विशेष म चाहिँ अहिले विशेष लोवर रेलिङबाट चाहिँ यहाँ तपाईँहरूको यो गाडी अहिले लाइभ आइरहेको छु है। सम्पूर्ण दर्शकहरूलाई विशेष मेरो फेसबुक मित्रहरूलाई जानकारी गराउन चाहन्छु। आज विशेष यो WB 77A 4428 भएको गाडीको हाम्रो यो ड्राइभरले चाहिँ विशेष यहाँनिर हाम्रो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको कार्यकर्तालाई चाहिँ भर्खरै मात्रै काटेर चाहिँ यहाँबाट फरार भएको छ। यो गाडी हो, यो कसको गाडी हो मलाई थाहा छैन हो। दुईजनालाई चाहिँ हामीले लगेर चाहिँ हस्पिटल पुऱ्याएको छौँ। यो विशेष यहाँ हेर्नु होला, आज विशेष लोवर रेलिङमा यो हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट नमन राई आएको थियो। उहाँको आगमन पछि नै यो प्रकारको घटना घट्दैछ। यो को हो, कसको गाडी हो? यो सिटी कान्छा भन्ने ड्राइभर छ एकजना है। तपाईँले हेर्न सक्नुहुन्छ, यो भर्खरै मात्र दुईजनालाई चाहिँ एट्याक गरेर चाहिँ यिनीहरू चाहिँ हस्पिटल पुऱ्याएको छौँ। लु यो प्रकारको हेर्नुहोस्, लु यहाँ यो छ है, यो गाडी नम्बर यो हो, को म चिन्दिनँ, पुरन के भन्थ्यो गाडीको मालिकको नम्बर। र यो विशेष यो ड्राइभर चाहिँ सिटी कान्छा भन्छ। यो चाहिँ तपाईँको रेलिङकै एकजना भाइले गाडी चलाउँछ, त्यसले चाहिँ विशेष हाम्रो दुईजना केटाहरूलाई चाहिँ काटेर चाहिँ अहिले घायल अवस्थामा चाहिँ यहाँनिर गाडीमा झन्डा पनि हेर्नुहोस्, बीजेपीको झन्डा छ यहाँ है। यहाँ हेर्नुहोस्, यहाँभित्र यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ हो। अहिले हाम्रो दुईजना केटाहरू चाहिँ अहिले हस्पिटलमा हामीले भर्खरै लगेको छौँ, तिनीहरूलाई अहिले दार्जिलिङ रेफर गर्यो भन्दैछ। लु अब तपाईँले प्रत्यक्ष हेर्नु सक्नुहुन्छ यसरी, यो गाडी नम्बर यो हो। लु यस्तो प्रकारको चाहिँ साह्रै अत्याचार भयो है। यो प्रकारको अत्याचार अन्याय चाहिँ हामी सहनु सक्दैनौँ। अहिले भर्खरै त्यो हाम्रो यहाँबाट त्यो ड्राइभर भाइ चाहिँ यहाँबाट भागेर गएको छ। दुईजनालाई चाहिँ रक्तपात भएर अहिले बिजनबारी ग्रामीण अस्पतालमा चाहिँ एडमिट भर्खरै लगेर गएको छौँ हामीले। यो गाडी हो है, यहाँ हेर्नुहोस्, यो कसको गाडी हो, पुरन भन्थ्यो, को हो कुनी पुल बजारको मलाई पनि थाहा छैन। तर ड्राइभर चाहिँ भाइ चाहिँ सिटी कान्छा भन्छ, त्यो भाइले चाहिँ हाम्रो दुईजना हाम्रो भाइहरूलाई चाहिँ काटेर अहिले उहाँहरू हस्पिटलमा छ। लु गाडी नम्बर यो छ, तपाईँले प्रत्यक्ष हेर्नुहुन्छ है, यस्तो छ, यो प्रकारको छ है। लु तपाईँहरूले प्रत्यक्ष हेर्नु सक्नुहुन्छ, गाडी नम्बर WB 77A 4428 यो गाडी नम्बर छ। यो प्रकारको हामी अत्याचार चाहिँ हामी लोवर रेलिङ सहँदैनौँ। यो भाइ कहाँ गएको छ, यहाँबाट भागेर गएको छ अहिले। तपाईँहरू सबैले बुझ्नुपर्छ, तपाईँहरू सबैले बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् है, यो बीजेपीको झन्डा बोकेर यहीँ छ गाडी, अहिले रूपलाइट यो खुल्लै छ यहाँ। यो गोर्खा जनमुक्ति मोर्चाको कार्यकर्ता भन्थ्यो, को हो कुनी पुरन के भन्थ्यो मलाई थाहा छैन है। तर हाम्रो दुईजना हाम्रो क्याडरहरू चाहिँ घायल भएको छ र जनताले सोच्नुपर्छ, जनताले चाहिँ सोच्नुपर्छ, यस्तो कार्यकर्ता र यस्तो नेताहरूलाई चाहिँ हामीले जितायौँ भने चाहिँ लोवर रेलिङमा अथवा सम्पूर्ण पहाडमा के हुन्छ भन्ने कुरो तपाईँहरूले देख्नुहुन्छ। यो भर्खरै काटेर भागेको छ यो हो, यो लु हेर्नुहोस् यहाँ, यो यस्तो मान्छेलाई चाहिँ हामीले जितायौँ भने चाहिँ हाम्रो दुईजना मान्छे अहिले हस्पिटलमा छ, दार्जिलिङ रेफर गरेको छ हो। तपाईँले सम्पूर्ण पहाडको जनताले चाहिँ हेर्नुपर्छ। यो गद्दारहरू, चोर, यो को हो नि, हामीले गाडी यहाँनिर केही एकदम उसको गाडी सुरक्षित छ, हात हतियार यहाँभित्र उसले हालेको छ। हाम्रो दुईजना घाइते भएर अहिले बिजनबारी हस्पिटलमा गएको छ। तपाईँहरूले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। लु म विशेष अब हामी हस्पिटल जाँदैछौँ, दुईजना भाइहरूलाई अघि नै हस्पिटल लगेको छौँ। यो यहाँबाट भागेर कतातिर ओह्रालो जङ्गलतिर पसेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।